दर्शकवृन्द नमस्कार। राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। यस च्यानलमा हजुरहरूले ज्ञानवर्धक तथा प्रेरणादायी सामग्रीहरू पाउनुहुनेछ। आज म मानव र पञ्चतत्त्व शीर्षकमा बोल्ने आज्ञा माग्छु। मानव र पञ्चतत्त्व। मानव शरीर पञ्चतत्त्वले बनेको शरीर भनिएको छ। पञ्चतत्त्वमा हावा, पानी, माटो, आगो र आकाश पर्दछ। जन्म र मृत्यु बीचको एक क्षणको मानव चोला भएकैले दुई दिनको मानव चोला भनिएको हो। मानव पञ्चतत्त्वले बनेको शरीर भएकोले वरिपरिको वातावरण स्वच्छ भएर यी तत्त्वहरू जीवनभर स्वच्छ प्राप्त नभएमा रोगी बन्ने गर्दछ। पञ्चतत्त्वले बनेको यो मानव शरीर हावा नभए 3 मिनेट, पानी नभए 3 दिन र खाना नभए 3 हप्ता मात्र बाँच्न सक्दछ। त्यसो त योग ध्यान गरेर आफ्नो आन्तरिक शक्ति मजबुत बनाउन सक्ने त्यागी योगी महात्माहरू धेरै समय बाँच्न सक्दछ। आन्तरिक शक्ति मजबुत बनाउन 3 मिनेटभन्दा बढी श्वास रोक्ने बारम्बार अभ्यास गरेर समय लम्ब्याउन सक्दछ। त्यसैगरी पानी नखाई 3 दिनभन्दा बढी र खाना नखाई 3 हप्ताभन्दा बढी बाँच्न सक्दछ। वैज्ञानिक रूपमा कुनै तथ्य सिद्ध गर्न सामान्यकरण गरेर त्यस अनुरूप सिद्धान्त निर्माण गरिन्छ। जीवन व्यवहारमा जस्तो सवारी साधन निर्माण गर्दा अति होचो र अति अग्लोलाई ठिक हुने नभई सामान्यतया बहुसंख्यकलाई हेरेर निर्माण गरिन्छ। त्यसैले माथिको तथ्य सामान्य मानिसलाई हेरेर निर्धारण गरिएकोले योगी ध्यानी बढी समय पानीभित्र बस्न, बढी समय पानी नखाई बस्न र बढी समय खाना नखाई बस्न सक्दछन्। पञ्चतत्त्वले बनेको यो शरीर पाँचै तत्त्व स्वच्छ भएमा स्वस्थ जीवन हुन्छ। तसर्थ स्वस्थ भएर हाँसी खुसी बाँच्न स्वच्छ हावा, पानी, माटो, घाम र आकाश चाहिन्छ अनि मात्र अर्बौंको यो मानव चोला स्वस्थ बन्दछ। दर्शकवृन्द, आज यति नै। यहाँहरूलाई हाम्रो च्यानल कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।